नृत्यको रहेको हुँदा मैले अघि नै नाम उद्घोष गरिसकेको थिएँ। चम्पा चमेली सङ्घमा यस विद्यालयमा अध्ययनरत बहिनी उषा, सबिना, अदिति, बसन्ती चारजना बहिनीहरूले नृत्य प्रस्तुत गर्न गइरहेका छन्। उनीहरूलाई छिटो
चौबन्दीमा बाँधेकी छु मेरो देशको माया, चौबन्दीमा बाँधेकी छु मेरो देशको माया, शिरमाथि साँचेकी छु बरपिपलको छाया, हुर्किएकी पहाडको कन्दरामा खेली म नेपाली चेली हजुर चम्पा चमेली, हो म नेपाली चेली हजुर चम्पा चमेली, चमेली, चमेली। पात बजाउँदै गाई चराउँदै लेक माथि माथि आहा, मुरली र मादल मेरा बालखैका साथी आहा, कहिले गाउँछु टप्प देउडा कहिले चुड्का खेली, म नेपाली चेली हजुर चम्पा चमेली, हो म नेपाली चेली हजुर चम्पा चमेली, चमेली, चमेली। यही भूमि हो भृकुटी र सीता अन्विएको आहा, सगरमाथा साक्षी राखी बुद्ध जन्मिएको आहा, रङ्ग चङ्गेल पुतली झैँ खेल्छु पहेली, म नेपाली चेली हजुर चम्पा चमेली, हो म नेपाली चेली हजुर चम्पा चमेली, चमेली, चमेली। चौबन्दीमा बाँधेकी छु मेरो देशको माया, शिरमाथि साँचेकी छु बरपिपलको छाया, हुर्किएकी पहाडको कन्दरामा खेली म नेपाली चेली हजुर चम्पा चमेली, हो म नेपाली चेली हजुर चम्पा चमेली, चमेली, चम्पा चमेली, चम्पा चमेली, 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 चमेली।
सबिना, अदिति र बसन्तीलाई निकै नै राम्रो नृत्य हामी माझ प्रस्तुत गरेर गइसकेका छन्। प्रबन्धक श्री रमेश कटेलज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया यसै गरी एके सरलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रस्तुत गर्न यस विद्यालयमा अध्ययनरत कक्षा 1 मा अध्ययनरत भाइ रविन्स बिसीलाई अगाडि आएर आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Announcer for giving me such a delightful opportunity to deliver welcome speech in front of you on behalf of 16 annual function. Honorable President of this program, Honorable Chief Guest, as well as Constituent Assembly Mr. Metmani Chaudhary, special guest Arpan Sharma and Sir Kumar Dangi, dear guardians, guest, and my junior seniors, brothers, sisters, and my class fellows. Before stating my views, I would like to hearty welcome to all gratitude for being participant in our annual function or Guardians Day. Personally, I am grateful to this school and all teachers, staffs. Our teachers are investment. They always think our future as well as give us family environment. That why none of students would plan to leave this school. Even they I request to all give your support and live this school. Leave this school. They I request to all love our school.
Of class 1, Mr. Rabins BC, for delivering your welcome speech in front of our guests. अब यस पछाडि मैले अघि नै अनुरोध गरिसकेको थिएँ, नृत्य देखाएर गएका बहिनीहरूलाई अगाडि आएर पुरस्कार लिइदिनु हुन कृपया छिटोभन्दा छिटो आएर आफ्नो पुरस्कार लिइदिन हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु। यसै गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल, साथसाथै नेपाललाई पनि विश्व सामु चिनाउन योगदान पुर्याउनुभएका किङ अफ मेमोरी श्री अर्पण शर्माज्यूलाई अगाडि आएर आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री अर्पण शर्मा।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चारकर्मी महोदयज्यूहरू तथा यस कार्यक्रमलाई बृहत पारिदिन पाल्नुभएका समस्त सहभागीज्यूहरूमा म अर्पण शर्मा कटेलको सादर नमस्कार। I am a Guinness World Record holder in memory power. मैले गिनिज बुकमा आजसम्म दुईटा विश्व रेकर्ड राखिसकेको छु स्मरण शक्तिमा। हजुरहरूलाई थाहा छँदैछ होला गिनिज बुक भनेको। यसमा मैले सुरुमा एकजना सिङ्गापुरको मान्छेको रेकर्ड, विश्व रेकर्ड तोडेको थिएँ, जुनमा I had to memorize the sequence of 164 colors in an interval of 2 seconds. मैले जो 2 सेकेन्डको इन्टरभलमा चाहिँ 164वटा रङको क्रमलाई सम्झनु पर्ने हुन्थ्यो, त्यो मेरो सुरुको रेकर्ड थियो। दोस्रो रेकर्डमा मैले एकजना भारतीयको रेकर्ड तोडेको थिएँ, जुनमा मैले 1 मिनटमा 42वटा शब्दको क्रमलाई सम्झेर उल्टो सुल्टो दुई तिनवटा र बिच नम्बरबाट भनेर चाहिँ नि दोस्रो रेकर्ड तोडेको थिएँ।
मेरो आजसम्म दुईटा विश्व रेकर्ड भइसकेको छ र तेस्रो विश्व रेकर्डमा म 1 लाखवटा नम्बर याद गरेर एकजना चाइनिज मान्छेको रेकर्ड तोड्दैछु। जुन 1 लाखवटा नम्बर याद गरेर भन्न मलाई 12 देखि 18 घन्टा जति टाइम लाग्छ भन्न मात्रै। त्यो भनिरहँदाखेरि मलाई उल्टोबाट सुल्टोबाट सबैतिरबाट सोद्धाखेरि चाहिँ नि मलाई आउने हुनुपर्छ। त्यो मेरो तेस्रो रेकर्ड हुनेछ। र आज यहाँ चाहिँ हजुरहरू समक्ष मेरो कुरा भएको थियो सरसँग, के गर्दा चाहिँ नि हजुरहरूको लागि यसो रोचक होला भनेर, किनभने मैले भाषण मात्र दिएर गएँ भने तपाईँहरूको लागि त्यति ज्यादा रोचक नहोला। हुन त म यहाँनिर केटा र केटीको स्वरमा पनि गीत गाउनेवाला छु, त्यो पनि सायद त्यति धेरै रोचक नहोला। तर यदि मैले स्मरण शक्तिको कला तपाईँहरू माझ पस्केँ भने त्यो सायद तपाईँहरूको लागि अलिकति मेमोरेबल होला भन्ने कुरा आयो। त्यही भएर यो मैले नगरेको त धेरै भएको थियो, 2 वर्ष जति भएको थियो मैले यसरी पब्लिक कार्यक्रममा नगरेको। तर यहाँ हजुरहरूको उपस्थिति देख्दाखेरि मलाई आज गर्न मन लाग्यो। म यसमा के गर्छु भने म मेरो स्पिचलाई एकदम कम्ती पार्छु, किनभने मैले कतै जानु पनि छ, अर्को एउटा कार्यक्रममा जानु छ, त्यही भएर म यसलाई एकदमै छोटो बनाउँछु। म यहाँ के गर्नेवाला छु भने हजुरहरूले जे भन्नुहुन्छ यहाँनिर त्यो म यहाँनिर लेख्छु। नम्बर भने पनि हुन्छ, चिजहरूको नाम भने पनि हुन्छ, आफ्नै नाम भने पनि हुन्छ, जे भने पनि, जे मनमा आउँछ त्यही भन्दा हुन्छ। म यहाँनिर लेख्दै जान्छु। जे होस् एकपल्ट भन्दाखेरि बुझिनै भन्नु होला, हुन त जे पनि याद गर्न सकिन्छ, तर तपाईँहरूले नबुझिनै भन्नु भने चाहिँ यहाँ लेख्न पाइँदैन। त्यही भएर तपाईँले जे जस्तो मोबाइल नम्बरको तपाईँको अन्तिमको दुईवटा नम्बर भन्दा भयो होइन, जे भने पनि हुन्छ। म जे जे बुझ्छु यहाँनिर लेख्दै जान्छु, तपाईँले भन्दै जानु होला, म बुझ्दै जान्छु, लेख्दै जान्छु। त्यसरी म गीत गाएर तपाईँहरूलाई याद गरेर भन्छु। Thank you. तपाईँले मलाई भन्दै जानु होला, म मेरो दिमागको फोल्डरमा राख्दै जान्छु, अनि पछि त म तपाईँलाई नम्बरसहित उल्टो सुल्टो दुवैतिरबाट भन्छु। यो मार्कर अर्को छ सर, यसको यो सबै चुलेको छ। र मैले यो दुईवटा रेकर्ड राख्नुको कारण के हो भने हामी नेपालीहरूलाई जहिले पनि बहादुर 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 भनेर चिनियो र हेपियो पनि, पहिला पहिला चिनियो, अहिले हेपिन्छ पनि। कतिवटा बलिउड मुभीमा, हिन्दी मुभिजहरूमा तपाईँले देख्नुभएको होला हामीलाई बहादुर भनेर हेपिन्छ पनि। मैले प्रुभ गर्न खोजेको कुरा हामी नेपालीहरू यहाँबाट मात्र बहादुर छैनौँ, यहाँबाट मात्र बहादुर छैनौँ, यहाँबाट पनि बहादुर छौँ। हामी नेपालीहरू सगरमाथा मात्र छिटो चढ्न सक्दैनौँ, दिमाग पनि संसारकै सबैभन्दा छिटो चलाउन सक्छौँ। यो मैले प्रुभ गर्न खोजेको कुरा। जम्मा 5वटा विश्व रेकर्ड रहेछ दिमागसँग सम्बन्धित, किनभने बहादुरितामा त हामीले धेरै कुरा देखाइसकेको छौँ। दिमागसँग सम्बन्धित 5वटा विश्व रेकर्ड रहेछ। त्यो 5वटा विश्व रेकर्डको सर्टिफिकेट ल्याउने, नेपालमा भित्र्याउने मेरो सपना हो र त्यो सपना पुरा गर्नको लागि म अरू विश्व रेकर्डहरू राख्नेवाला छु। मेरो दुईवटा भइसकेको छ र यो राखिरहँदाखेरि जब नेपाललाई चाहिँ नि कुनै दिन जब ब्रेन पावर, कन्सन्ट्रेसन पावरको बारेमा कुनै पनि मान्छेले गुगल अथवा युट्युबमा सर्च गर्छ र एउटा नेपालीको नाम देख्छ, उसले के सोध्छ भनेको नेपाल, कोही के सोध्छ भने नेपाल भनेको गौतम बुद्ध र सगरमाथाको देश मात्र रहेन रहेछ, इन्टेलिजेन्ट, सार्प र क्रिएटिभ युवाहरूको पनि देश रहेछ। यो हामीले प्रुभ गर्नु छ, हामीले, मैले होइन, हामीले प्रुभ गर्नु छ। त्यही भएर यो तपाईँहरूले हेरेर यसबाट मोटिभेटेड भएर आफूले पनि गर्न सक्नुपर्नेछ। म तपाईँलाई सिकाउँछु पनि यही कुरा। तपाईँले मलाई भन्दै जानु होला। फर इक्जाम्पल म केही छोटकरीमा लेख्छु, म धेरै लामो पनि गराउँदिनँ यसलाई, ताकि एक किसिमको रोचक वातावरण होस्। म धेरै लामो टाइम लाउँदिनँ। जस्तो नम्बर 1, नम्बर 2 तपाईँले भन्दै जान सक्नुहुन्छ, म यहाँ लेख्दै जान्छु, जे जे पनि बुझ्छु, त्यसरी म तपाईँलाई रिकल गरिदिन्छु। ओके, भन्दै जानुहोस् त। जस्तो मैले उहाँलाई सोधेँ भने हजुरको मोबाइल नम्बरको दोस्रो चाहिँ नि लास्टको दुईवटा नम्बर भनिदिनुहोस् त, कसैले पनि जे भने पनि हुन्छ, भन्दै जानुहोस् त। ओके, भाइले भनिदियो 08। Okay okay, only 5। Okay, स्याउ। ओके, बल, यो त सजिलो भयो त। ल अरू भन्नु त कुनै एप्पल पछाडि बल सजिलो भयो।
जियोलोजी। जियोलोजी। जेट हो कि जी हो? जियोलोजी।
जी हो, 7 भन्नुहोस् त, नम्बर भन्नुहोस् त अब कुनै एउटा।
95।
कति?
95। 95।
41, 41, 41। ओके, अर्को स्कुल, अर्को हजुर प्रयास। ओके, प्रयास।
टेक्नोलोजी।
Technology. Okay. Prime. Genius. Genius. अनि गरौँ कि यतिकै याद गरौँ? कसरी याद गरौँ भन्नुहोस् त? नत्र फेरि तपाईँ गानैमा के छ भनेर त सोच्नुहुन्न। त्यस्तो सोच्नुहुन्छ भने चाहिँ म यतिकै याद गर्छु है, किनभने म अघि लेख्दै थिएँ। त्यस्तो सोच्नुहुन्न भने चाहिँ म गाना गाएर याद गर्छु, हुन्छ? गाना गाएर गरौँ। फेरि गानालाई नै मन्त्र बनाउँदो रहेछ भनेर नसोच्नु होला है त, यतिकै पनि गर्न सकिन्छ। म गाना गाएर यसलाई गाह्रो बनाउँदैछु, त्यति मात्रै हो। कुन चाहिँ गाना गाउँ ल भन्नु? पछि म भन्दाखेरि यो चस्मा खोलेर भन्छु ताकि तपाईँलाई कुनै शङ्का नहोस्। ओके, तिम्रो मनमा गाउँछु है त। सुन्नुभएको छ तपाईँले यो गाना? तिम्रो यो अलिकति पछाडि पारिदिनु ताकि म यो हेर्न सकौँ। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। त मायाको कथा भई बिर्सन खोज्छु बाडुली लाग्छ मन यो चञ्चल भई हो भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई
ठिक छ,
माया त माया हो, माया त माया हो।
तिम्रो मनमा
लुकेको कुरा
नभने पनि
भुलिदिनेलाई
सम्झिदिनेलाई
माया त माया हो, माया त माया हो।
फुलको आँखामा सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छ त्यो है त?
फुलको आँखामा फुलै संसार, ताराको आँखामा
त्यसकाले
नम्बर बुझ्छ अनि शब्द मात्र बुझ्छ, बुझ्नुभयो?
यदि यो भयो भने नानी बाबुहरूलाई यति मजा आउँछ नि पढ्न कि जति बेला पनि छोड्दै छोड्दैनन्, त्यो पढ्ने वातावरण छोड्दै छोड्दैन। हामीले यो वातावरण क्रिएट गर्नु छ वास्तवमा स्कुलमा, किनभने हामी शिक्षाको नाममा टर्चर दिइरहेको छौँ विद्यार्थीहरूलाई। यो हुनु भएन, शिक्षाको नाममा हामीले टर्चर दिनु भएन, क्रिएटिभली पढाउनु पऱ्यो विद्यार्थीहरूलाई ताकि उनीहरू यहाँबाट चाहिँ दिमागी रूपले विकसित हुन सकुन्। एक्जाममा कुनै विद्यार्थीले होमवर्क गरेर एकदमै मजाले पढेर एक्जामको एन्सर सिटमा लेख्दैमा केही हुनेवाला छैन, किनभने एक्जामको भोलिपल्ट त्यो विद्यार्थीले बिर्सिरहेको हुन्छ होइन। एक्जामको भोलिपल्ट बिर्सिन्छ भने नि केही कामै छैन त्यो सर्टिफिकेट साँच्चै भन्नुपर्दा, किनभने कलेज टपर स्कुल टपर मान्छेले स्कुल भइन्जेलसम्म मात्र हुन्छ, किनभने जब लाइफमा निस्किन्छ नि मान्छे, स्कुल छोडेर कलेज छोडेर जब लाइफमा निस्किन्छ, जिन्दगीमा निस्किन्छ, उसको रियल परीक्षा त त्यहाँनिर हुन्छ र त्यो परीक्षामा ऊ फेल हुन्छ। किनभने स्कुल र कलेजमा फर्स्ट हुनुको लागि त कोठाभित्र बसेर दिनभरि गधा जस्तो पढ्यो भने पनि मान्छे हुन्छ, हो कि होइन?
भने हामीले दिमागी रूपले विकसित बनाउनु छ, फर्स्ट सेकेन्ड मात्र बनाउनु छैन। अब म यो ट्राई गर्छु है त। मैले चस्मा खोलेको छु, यसको मतलब यसमा केही पनि रहेन रहेछ होइन। पछाडि छ प्रयास, अनि टेक्नोलोजिकल छ अथवा टेक्नोलोजी छ, त्यस पछाडि इन्टेलिजेन्स छ, त्यस पछाडि छ हाइड्रोजन, अनि छ 95, त्यस पछाडि छ 88, अनि त्यस पछाडि छ प्राइम, अनि छ जिनियस, त्यस पछाडि छ सेयर्स छ, अनि छ 86, अनि त्यस पछाडि छ युनिभर्सिटी, अनि छ टिका लास्टमा। अब यदि यसलाई चाहिँ नि उल्टोबाट भन्ने हो भने टिका छ, एकदमै सजिलो छ यो वास्तवमा। दिमागमा जस्ट इमेजेसहरू हुन्छ, त्यो इमेजेसलाई हेरेर म भनिरहेको हुन्छु। जस्तो यहाँनिर म टिका देखिरहेको छु 20 नम्बरमा, यहाँनिर टिका छ, यो टिका भयो, यो युनिभर्सिटी भयो, यसरी सजिलो छ, केही पनि छैन। विश्व रेकर्ड पनि एकदम सजिलो छ किनभने देखिराखेको होइन्छ। यदि दिमाग चलाउन मजाले जान्ने हो भने नि मजाले चल्छ, साँच्चै कम्प्युटरभन्दा पनि मजाले चल्छ। अब यो बेसिसमा 1 लाखवटा नम्बर पनि याद गर्न सकिन्छ, किनभने मैले मेरो दिमागमा 25,000वटा फोल्डर बनाएको छु। हरेक फोल्डरमा चार चारवटा नम्बर हुन्छ, त्यो चार चारवटा नम्बर 25 इन्टु 4 कति हुन्छ भन्नु त बाबु, कति हुन्छ? 25 इन्टु 4 कति हुन्छ? 100 हुन्छ होइन त। यसको मतलब 25,000 इन्टु 4 भनेको 100,000 हुन्छ, 1 लाख हुन्छ। अब यदि म 18तिर जान्छु भने म देखिरहेको छु त्यहाँनिर कि त्यहाँनिर चाहिँ 86 छ। यदि म 17तिर जान्छु भने त्यहाँनिर सेयर्स छ, त्यहाँनिर जिनियस छ, त्यस पछाडि प्राइम छ होइन त। यसमा उल्टो सुल्टो दुवैतिरबाट एउटै स्पिडमा भन्न सकिन्छ, किनभने जुनमा अर्को ठाउँमा देखिरहेको छु त्यहाँनिर 88 छ यो 14 नम्बरमा, अनि 13 नम्बरमा के छ भने 95 छ होइन त। त्यस पछाडि हाइड्रोजन छ, अनि इन्टेलिजेन्स छ, अनि छ टेक्नोलोजी, त्यस पछाडि प्रयास छ, अनि स्कुल छ, अनि त्यस पछाडि छ 41, त्यस पछाडि छ जियोलोजी, अनि छ इन्साइक्लोपिडिया, त्यस पछाडि छ एप्पल, अनि छ 48, अनि छ 5, अनि 08बाट यो सुरु छ। Thank you so much. अब यो तपाईँले बिच नम्बरबाट सोध्नुहुन्छ नि, यसलाई पनि भन्न सकिन्छ। फर इक्जाम्पल सरले कुनै नम्बर सोधिदिनु अथवा यताबाट उता सोधिदिनु, अनि म सकिदिन्छु मेरो। भन्नुहोस् त हजुर। 15मा, ओके, 15मा छ प्राइम। अरू कुनै? अथवा तपाईँले उताको भनेर मलाई यताको सोद्धा पनि हुन्छ, यो चाहिँ कति नम्बरमा छ भनेर। 9 नम्बरमा के छ? ओके, 9 नम्बरमा प्रयास छ। अरू कुनै? 5मा एन्साइक्लोपेडिया छ। 10मा भन्न होइन, 10मा टेक्नोलोजी छ। अरू? 14मा 88 छ। 7 नम्बरमा, 7 नम्बरमा मेरो फोल्डरमा छ 41 छ। ओके, अरू कुनै? 11 नम्बरमा इन्टेलिजेन्स छ। अन्त यता सरहरूबाट दुई तिनवटा जाओस् अनि म सकिदिन्छु ल। भन्नुहोस् त सर, हजुरले कुनै भन्नुहोस् त। 17 नम्बरमा, ओके, 17 नम्बर, 17 नम्बर, 17 नम्बर, 17 नम्बरमा छ सेयर्स छ, सेयर्स छ। एप्पल कति नम्बरमा छ? ओके, एप्पल चाहिँ 4 नम्बरमा, 4 नम्बरमा छ। अरू कुनै भयो? सकिँदैन? म यो ट्रेनिङ पनि दिइरहेको हुन्छु विद्यार्थीहरूलाई, किनभने हामीले जुन तरिकाले सोचिरहेको छौँ मेमोरी पावरलाई त्यो तरिकाको हुँदैन। मैले चाहिँ नि काठमाडौँमा गरिरहँदाखेरि एउटा कुरा बोलिरहेको हुन्छु, मैले इन्टरभ्युजमाहरूमा बोलेको छु, यदि यो शिक्षा प्रणाली पनि चेन्ज गर्न सकिन्छ भने यो टेक्निकले जसलाई पनि चेन्ज गर्न सकिन्छ। तपाईँ मलाई एकजना लास्ट स्टुडेन्ट ल्याएर दिनुहोस् क्लासको, म उसलाई फर्स्ट बनाएर देखाइदिन्छु, किनभने जिनियस बनाउने थेरापी मलाई मजाले थाहा छ। पागल चाहिँ हुनु भएन, पागललाई चाहिँ म सक्दिनँ, तर एउटा लास्ट स्टुडेन्टलाई फर्स्ट बनाउन सकिन्छ। किनभने कुनै जमानामा म यस्तो विद्यार्थी थिएँ जसलाई 10वटा कुरा पनि मजाले याद आउँदैन थियो, त्यही 10वटा कुरा पनि याद नआउने विद्यार्थीले अहिले 1 लाखवटा नम्बर याद गर्न खोज्दैछ र सक्छ पनि, उल्टो सुल्टो दुवैतिरबाट। यो किन भयो भने किनभने I knew the techniques, केही तरिकाहरू हुन्छन् जुनबाट चाहिँ नि हामीले आफ्नो दिमागलाई मजाले सुधार्न सक्छौँ। र म धेरै टाइम लाउँदिनँ, अब म सकिदिन्छु यसलाई। म जाँदा जाँदै के भन्न चाहन्छु भने, किनभने यहाँ नानी बाबुहरू हुनुहुन्छ, यङ ब्लड हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने अलवेज रेस्पेक्ट your elders, तर तबसम्म मात्र रेस्पेक्ट गर्नु जबसम्म तपाईँको एल्डरबाट तपाईँलाई अपराध हुँदैन। हामीले रेस्पेक्टको नाममा पनि कतै न कतै क्राइम गरिरहेको छौँ, मैले देखिरहेको छु यो, देखेको छु यो रेस्पेक्टको नाममा। एउटा कुरा भन्छु तपाईँलाई, तितो लाग्ला, तर यो तितो सत्य हो।
काम गर्नु भएन, समाजले के भन्छ कुन हिसाबले, सबैभन्दा चिन्नु, आफूलाई चिन्नु सबैभन्दा ठुलो कुरा हो। उहाँले यो कुरा सिकाएर जानुभयो। यसै गरी म श्री अर्पण शर्माज्यूलाई सम्मान प्रदान गरिदिनु न।
अझै ताली पुगेन, अझ जोडले। धेरै धेरै धन्यवाद। सम्मान पत्रमा के लेखेको छ भन्ने म तपाईलाई पढेर सुनाउँदैछु। संसारकै तेज स्मरण शक्ति भई गिनिज बुक अफ नाम विश्व सामु नै चिनाउन सफल हुनुभएकोमा हार्दिक बधाई एवं धन्यवाद व्यक्त गर्न पाउँदा विश्व सामु चम्किरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यस ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको 16औं वार्षिक उत्सव तथा अभिभावक दिवसका उपलक्ष्य शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। उहाँ निकै कार्यव्यस्तताको कारण हामी माझबाट जाने जमर्को गर्दै हुनुहुन्छ। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई धेरै धेरै धन्यवाद। दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सदस्य माननीय मेटमणि चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया।
धन्यवाद सञ्चालकज्यू। श्री ज्ञान ज्योति अङ्ग्रेजी बोर्डिङ स्कुलको 16औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि मेमोरी किङ अर्पण शर्मा कट्टेलज्यू, गढुवा गाउँपालिकाको अध्यक्ष सहजराम यादवज्यू र ड्यासमा आसीन निकै महत्त्वपूर्ण व्यक्तित्वहरू रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, प्यारा प्यारा भाइ बहिनीहरू, सबैभन्दा नेपाल सरकारको तर्फबाट स्कुलको 16औं वार्षिक उत्सव निकै भव्यताको साथ सफल रहन सकोस् भन्ने शुभकामना आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यस 16औं वार्षिक उत्सवको अवसरमा यहाँहरूले उत्पादन गरेका विद्यार्थीहरू सिङ्गो नेपाल राष्ट्रको अगुवाई गर्न सक्नुहुनेछ, नेतृत्व गर्न सक्नुहुनेछ। अर्पण शर्मा कट्टेल भाइ जस्तै त्यो खालको मेमोरी पावर बनाउन सक्नुहुनेछ भन्ने शुभकामना र शुभेच्छा समेत दिन चाहन्छु। म आजको दिन निकै खुसी छु। आफ्नो ठाउँ जहाँ म जन्मेको हुँ, जहाँ म हुर्केको हुँ, त्यो ठाउँमा आएर आफ्ना भनाइ राख्ने जुन अवसर मौका प्राप्त गरिरहेको छु, यसमा नै म धेरै खुसी छु। यद्यपि आजै काठमाडौँमा मेरो अर्थ समितिको बैठक थियो, त्यो बैठक समेत मेरो लागि निकै गौर विषय बन्न पुगेको छ। यसैले यो दिनलाई निकै महत्त्वपूर्ण दिनको रूपमा लिएको छु। यद्यपि फेरि पनि भालुबाङको एउटा स्कुलमा स्कुल अनुगमन गर्ने केही सामान्य कार्यक्रम रहेको छ, त्यहाँ पनि पुग्नुपर्नेछ। यसैले म धेरै लामो समयसम्म यहाँहरूको बिचमा नबसिकन जाने अवस्था छ। यसप्रति म सबै अभिभावकप्रति क्षमा याचना गर्न चाहन्छु र म यहाँहरूको बिचमा निकै छोटो समयमा मेरो भनाइ राख्नको लागि अनुमति चाहन्छु। सबैभन्दा पहिले त यो स्कुल ज्ञान ज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल, जसलाई रुकुमबाट आएर स्कुलको सञ्चालन गर्ने, यो ठाउँका साना नानी बाबुहरूलाई अध्यापन गराउने कुरामा आफ्ना भूमिका जुन खेलिराख्नु भएको छ, हाम्रो शशिराम ओली सर जो चिफ हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, उहाँ लगायत सञ्चालक समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ उहाँहरूले आफ्ना महत्त्वपूर्ण समय, महत्त्वपूर्ण योगदान यो भूमि, मेरो आफ्नो भूमि, गढुवाको भूमि, गढुवामा बसोबास गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूको जीवनमा जीवन सुधार, शिक्षा सुधारमा जसरी योगदान गरिराख्नु भएको छ, म उहाँको खुलेरै प्रशंसा गर्न चाहन्छु। खुलेरै हामी त्यो खालका भूमिकामा निर्वाह गर्नुपर्छ। निर्वाह गर्यो भने मात्रै हामीले राम्रो देश, राम्रो मुलुक, समृद्ध मुलुक बनाउन सक्छौँ। अनि बच्चाहरू पनि, खै भाइ बहिनीहरू कहाँ छन्? छन् नि यहाँ। बच्चाहरू पनि बुवा आमाहरूलाई ढाँट्न खोज्ने, बुवा आमाले फी तिरेर मात्रै बच्चा राम्रो बन्दैन। बच्चाले पनि कम्तीमा पढ्नुपर्छ, लेख्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने सोचको साथ पढ्नु पर्यो। अहिले के छ भने बाबुआमाले नदेख्दासम्म बच्चाहरू के गर्छ, मोबाइल चलाउँछ, होइन? बाबुआमाले देख्ने बित्तिकै मोबाइल एकतिर साइड लगाएर पढे जस्तो गर्ने, पढे जस्तो गरेर राम्रो शिक्षा, राम्रो चिज सिक्न सकिन्छ? बाबुआमाको लागि पढ्ने हो र कि आफ्नो लागि पढ्ने हो? त्यसैले भाइ बहिनीहरू पनि कम्तीमा कसरी पढ्ने, के गर्ने, पढ्नको लागि, ट्यालेन्ट हुनको लागि, जान्नको लागि, बुझ्नको लागि कसरी मेहनत गर्ने, बुवा आमाले कति मेहनत गरेर फी तिरिरहेछ, कति मेहनत गरेर ड्रेस किनिरहेछ, कति मेहनत गरेर जुत्ता किनिरहेछ, अनि बच्चाहरू सबै चिजलाई खेलवाडको रूपमा लिन्छन्, जसको कारणले त्यति राम्रो शिक्षा हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। अहिले बच्चाहरूले के भन्छ भने 91% अथवा ए प्लस ग्रेड ल्याउनको लागि पढ्ने, तर ए प्लस या 99% या 98% या फर्स्ट डिभिजन विशिष्ट श्रेणी प्राप्तिको लागि पढ्ने हो, त्यो होइन। यिनी चिज त हो, तर यसको साथसाथै जान्नको लागि पढियो भने 99% is nothing, केही पनि होइन। 91% is nothing हो, केही पनि होइन। तर जब तपाईँहरूले खालि पर्सेन्टको लागि, ग्रेडको लागि मात्रै पढ्न थाल्नुहुन्छ, जान्ने कुरा सबै बिर्सिन्छ। हामी हाम्रो मेमोरी, हामी आफूलाई सुगा र मैनाको रूपमा परिणत गर्छौँ। सुगा र मैनाले पनि हजारौँ वर्डहरू घोक्न सक्छ। सुगा र मैनाले पनि धेरै कुराहरू मान्छेले जस्तै बोल्न सक्छ, तर मान्छेले जस्तै बोल्ने सुगा र मैना त्यसको मिनिङ के हो कहिले थाहा पाउँदैन। त्यसैले हामी सबै हाम्रा टिचरहरू हुनुहुन्छ, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, हामी सधैँभरि जुन चिज पढिरहेछौँ त्यो चिज भनेको जान्नको लागि, त्यो चिज भनेको व्यवहारसँग जोड्नको लागि, त्यो चिज भनेको राष्ट्रियतासँग, देशसँग, जनतासँग जोडेर जबसम्म हामी पढ्दैनौँ, हेर्दैनौँ, बुझ्दैनौँ, प्रयास गर्दैनौँ, त्यस बेलासम्म राम्रो बुझाइ हुन सक्दैन। यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र धेरै कुरा नराखिकन म आजै काठमाडौँ जानुपर्ने यहीँबाट, त्यसले थोरै मात्रै के भन्न चाहन्छु भने हामीले यति बेला चाहेको जस्तो काम भएको छैन। यसका पछाडिहरू धेरै कारणहरू छ। कानुनहरू पूर्ण रूपले बन्न सकेको छैन, बन्या छैन। पुरानै कानुनमा टेकेर हामी काम गरिरहेका छौँ। त्यसैले धेरै चाहेको जस्तो काम हुन सकेको छैन, तर पनि केही महत्त्वपूर्ण कामहरू हामी गरेका छौँ। खास गरेर युवाहरू, युवतीहरूको लागि अहिले यहाँहरूलाई थाहा छ नि, अहिले कम्युनिस्ट पार्टीको सरकारले कुनै पनि युवा युवतीहरू बेरोजगार नबनुन् भनेर सबै स्थानीय पालिकाहरूमा एक एकवटा संयोजकहरू पठाएका छौँ। यो गढुवा गाउँपालिकामा पनि अशोक यादव हुनुहुन्छ। उहाँ संयोजकको जिम्मेवारी, नेपाल सरकारको अधिकृतको जिम्मेवारी लिएर आउनुभएको छ। उहाँले के गर्दै हुनुहुन्छ भने यो गढुवा गाउँपालिकामा कति योग्य जनशक्ति छ, मास्टर्स लेभल अथवा ब्याचलर लेभल, मास्टर्स लेभलमा पनि साइन्सतिरका कति कति पढेका छन् र कति बेरोजगार छन्, यी सबै यङ जेनेरेसनलाई कसरी युटिलाइज गर्ने त्यसको लागि डाटा अहिले कलेक्सन भइरहेको छ। हामी सबै 5 वर्षभित्र सबै खालका जनशक्तिलाई प्रयोग गरिसक्ने, यदि कुनै युवालाई हामीले रोजगार दिन सकेनौँ, काममा लगाउन सकेनौँ भने त्यो जनशक्तिलाई बेरोजगार भत्ता दिने समेतको व्यवस्था हामीले गरेका छौँ। अब कुनै पनि युवा युवतीहरू दिउँसो तास खेल्नुपर्ने, दिउँसो क्यारम बोर्ड खेल्नुपर्ने, सबै खालका समयलाई बर्बाद गर्ने जुन अहिलेसम्मको अवस्था छ त्यो सबै चिजलाई हामीले तोड्न चाहन्छौँ। अब सक्छौँ हामी रोजगार दिन्छौँ, सकिँदैन भने बेरोजगार भत्ताको व्यवस्थापन गर्ने नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रमभित्र रहेर सबै स्थानीय पालिकाहरूमा एक एकजना संयोजक पठाउने काम गरेको छ। फेरि हामीले नीति तथा कार्यक्रम ल्याउँदैछौँ, खास गरेर बुवा आमाहरूको लागि। हामीले योभन्दा अगाडिको बजेट भाषणमा बाबुआमाको लागि भत्ता वृद्धि गर्न सकेनौँ, तर यसपालि अहिले 2000 पाउँदै हुनुहुन्छ, यसपालिदेखि 500 रुपियाँ थपेर 2500 रुपियाँ भत्ता बढाउने, भत्ता दिने तयारी गरिरहेका छौँ। साथसाथै प्रत्येक 70 वर्ष पुगेका बाबुआमाहरू जो हुनुहुन्छ उहाँहरूको लागि 1 लाख बराबरको स्वास्थ्य जीवन बिमाको व्यवस्था गरेका छौँ। स्वास्थ्य जीवन बिमा जुन आमाले, जुन बुवाहरूले आफ्नो औषधि गर्न सक्नुहुन्न, ती सबै खालका बुवा आमाहरूको लागि 1 लाख बराबरको औषधि गर्ने, औषधि हुने र त्यो बापतको पैसा सबै पैसा नेपाल सरकारले तिर्ने। सुत्केरी महिला दिदी बहिनीहरूको लागि हामी दाङ देउखुरीलाई अप्ठ्यारो छैन, गढुवाका दिदी बहिनीहरूलाई अप्ठ्यारो छैन, तर यही ठाउँ हो, यही गढुवा हो, 22वटा नाका छ जहाँ अस्पतालहरू छैन। यदि त्यो ठाउँका दिदी बहिनीहरू सुत्केरी हुँदै हुनुहुन्छ भने, अप्ठ्यारो पोजिसन जोखिमको अवस्थामा हुनुहुन्छ भने हेलिकप्टर चार्टर गरेर भए पनि सुरक्षित स्थानमा पुर्याउने र त्यसको पैसो नेपाल सरकारले उपलब्ध गराउने त्यो समेत हामी तयारी गरेका छौँ। त्यसैले म सबै उपस्थित महानुभावहरूसँग अनुरोध गर्न चाहन्छु, अब तपाईँहरू हामी सबैले जुन नेपाल सरकारको नीति तथा कार्यक्रम छ त्यो नीति तथा कार्यक्रमलाई पुरा गर्नको लागि आफ्नो ठाउँबाट भूमिकाहरू निर्वाह गरौँ। अब कसैले पनि ढिलो होला, केही केही अप्ठ्यारो होला, तर कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू अभावमा बाँच्नुपर्ने, दुःखमा रहनुपर्ने, समस्यामा गुज्रिनुपर्ने, त्यसपछि पैसाको अभावले आफ्ना बच्चा बच्चीहरूलाई पढाउन नसक्ने जुन विगतको दिन थियो, विगतको अवस्था थियो, त्यो सबै चिजको अन्त्य हामी गर्न चाहन्छौँ। फेरि पनि सुकुम्बासी आयोग बनाएर जो जहाँ बसिराख्नु भएको छ त्यो ठाउँमा जनताहरूलाई जग्गाका लाल पूर्जा प्रदान गर्ने, प्राप्त गर्ने, उपलब्ध गराउने लगायतका सुकुम्बासी आयोग बनाउने, सबै स्थानीय पालिकाहरूमा सुकुम्बासी आयोग बनाउने, गठन गर्ने, त्यो पालिका मार्फत जग्गाका लाल पूर्जा प्रदान गर्ने त्यो समेत हामी तयारी गरिरहेका छौँ। त्यसैले म धेरै कुरा नराखिकन यति मात्रै भन्न चाहन्छु, यो स्कुलको सबै खालका उन्नति, सबै खालका प्रगति र विकासको लागि मेरो कुनै ठाउँमा आवश्यकताको महसुस हुन्छ भने त्यो आवश्यकता मबाट पुरा हुनेछ। साथसाथै यहाँ सबैलाई थाहा छ, मैले सांसद भएदेखि पहिलो मेरो काम जति मेरो बजेट थियो सबै बजेट स्कुलका शैक्षिक क्षेत्रहरूमा लगाउने काम गरेको छु। यहाँहरूलाई थाहा छ, यहाँहरूको नजिक एउटा क्याम्पस छ, त्यो क्याम्पसको अध्यक्ष पनि म छु। आफ्नो सांसद विकास कोष मार्फत 50 लाख रुपियाँ लगानी लगाएर यो क्याम्पसका सबै खालका समस्या सम्बोधनको लागि को सुरुवात गरिएको छ। हाई स्कुल छ, हाई स्कुलमा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 70 लाख रुपियाँ। हामीसँग जोडिएको बेला स्कुल छ, हामीसँग जोडिएको राजपुर स्कुल, दुलैया स्कुल, सबै स्कुलहरूमा कालाकाटी स्कुल, लम्बु यहाँहरूको बिचमा राख्ने जुन अवसर मौका प्रदान गर्नुभएको छ। जनज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल अभिभावक, स्कुल सञ्चालकप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले अपेक्षा गरेको कुरा के हो भने यो स्कुलमा अध्यापन अध्ययन गर्ने सबै भाइ बहिनीहरू भोलिका राम्रा नेताहरू, कुशल नेता बन्न सकुन्, राम्रा इन्जिनियर बन्न सकुन्, राम्रा पाइलट बन्न सकुन् मात्रै होइन, यो देशको प्रधानमन्त्री बन्न सकुन्, यो देशको राष्ट्रपति बन्न सकुन्। किनकि यहाँलाई थाहा छ, विगतमा राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो। सामान्य परिवारको मान्छे यो देशको पहिलो राष्ट्रपति बन्नुभयो भने गढुवामा अध्ययन गर्ने भाइ बहिनीहरू राष्ट्रपति हुन सक्दैनन्। जो अहिले विद्यादेवी भण्डारी यो देशको राष्ट्रपति हुनुहुन्छ, नेपालको निकै दुर्गम ठाउँमा जन्मिएको विद्या भण्डारी यो देशको राष्ट्रपति बन्न सक्नुहुन्छ भने यहाँ अध्ययन गर्ने, यहाँ पढ्ने, यहाँ पढेका भाइ बहिनीहरू राष्ट्रपति हुन सक्दैनन्। त्यसैले त्यो म देख्न चाहन्छु, त्यो हुन सकोस्। सिङ्गो नेपाललाई यसले उत्पादन गरेका विद्यार्थीहरूले नेपालको नेतृत्व गर्न सकुन् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
धन्यवाद। उहाँ शिक्षाप्रेमी नेता पनि हो। तर्फबाट माननीय अभिभावक दिवसमा प्रमुख अतिथिका रूपमा उपस्थित भई महत्त्वपूर्ण सल्लाह, सुझाव एवं मार्गदर्शनका साथ कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकाले हार्दिक धन्यवादका साथ यहाँलाई यो मायाको चिनो प्रदान गर्दछौँ। अध्यक्ष भूपाल सिंह रोकाया, प्रिन्सिपल शशिराम ओली, ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल। कृपया सबैजनाले जोरदार तालीका साथ उहाँलाई साथ दिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साँच्चै नै उहाँ आएर आज हाम्रो यस ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङ स्कुलले आयोजना गरेको 16 वार्षिक उत्सवमा आएर हाम्रो आन मान सान सबै हार्दिक अनुरोध गर्दछु।